के तिमी एक्लै छौ? चिन्ता नगर, हिम्मत नहार, नडराउ कोहीसँग, बस निरन्तरता मात्रै देऊ। यदि कोही तिमीलाई रोक्न खोज्छ भने बुझाइदेऊ तुफान के हो भनेर। यदि कोही तिमीलाई तोड्न खोज्छ भने बुझाइदेऊ पहाड के हो भनेर। यदि तिमीलाई अन्तै लैजान खोज्छ भने बुझाइदेऊ किनारा के हो भनेर। ताकि तिमीलाई गिराउन खोज्ने व्यक्ति ऊ आफै थाक्नेछ अनि हार खानेछ। अनि आउनेछ त्यो दिन जुन कि तिमीले जे गर्यो त्यो दुनियाँले गर्नेछ, तिमीले जे भन्यो त्यो दुनियाँले मान्नेछ। दुनियाँले जे भन्यो त्यो तिमीले होइन। यदि कसैले तिम्रो बदनाम गर्छ त गर्न देऊ। यदि कसैले तिम्रो चरित्रमा औँला उठाउँछ त उठाउन देऊ। यदि कोही तिम्रो बाटोमा तगारो बन्छ त बन्न देऊ। यदि तिम्रो हर काममा प्रश्न चिन्ह तेर्सिन्छ त तेर्सिन देऊ। तर हार नमान, तिम्रा लम्किरहेका पाइला स्थिर नबनाऊ। तिमीले हर समस्यासँग सामना गर, तिमीले हर प्रश्नको जवाफ देऊ। यदि सक्दैनौ समाधान खोज, तर बीचमा नअट्क, बीचमा नछोड।
एक्लै अगाडि बढ सुनसान गोराटोको साथ, एक्लै अगाडि बढ बिना स्वार्थका साथ, एक्लै अगाडि बढ आत्मविश्वासका साथ, एक्लै अगाडि बढ सही बाटोका साथ, एक्लै अगाडि बढ सही निर्णयका साथ।
अझै बाधा अनि समस्या आउँछ त आउन देऊ, अनि ढुक्क पनि हो कि एक दिन त्यो समस्या र बाधा पक्कै सफलतामा परिणत हुनेछ। ताकि सानोतिनो समस्याले तिमीलाई अट्काउनै सक्दैन, किनकि शिखर चुम्ने सपना बोकेको मान्छेलाई कुनै सानोतिनो पहाडले रोक्नै सक्दैन। तिम्रो विरुद्धमा आवाज उठाउँछन् त उठाउन देऊ, तिम्रो हर काममा मुस्किल पुर्याउँछन् त पुर्याउन देऊ, तिमीलाई नराम्रो साबित गर्न खोज्छन् त खोज्न देऊ। बस तिम्रो थोरै समय त बर्बाद हुन्छ, तिम्रो थोरै पसिना त खेर जान्छ, तिम्रो थोरै मेहनत त खेर जान्छ, तिम्रो थोरै निन्द्रा त हराम हुन्छ। विश्वास गर अनि आउनेछ त्यो एक दिन। जसले तिम्रो खुट्टा तान्ने कोसिस गरेका थिए तिनीहरू तिम्रो अगाडि शिर झुकाएर हिँड्नेछन्।
जुन तिमीसँगै स्वार्थका लागि हिँडेका साथी पनि कति पछि छुट्नेछन्।